विश्वमा करिब 195 वटा राष्ट्रहरु रहेका छन्। ती राष्ट्रहरुको आफ्नै कानुन, संस्कृति, रितिरिवाज रहेको हामीले पाउन सक्दछौँ। हामीलाई विश्वका विकसित र ठुला राष्ट्रहरुको बारेमा त जानकारी नै छ, तर विश्वमा यस्ता पनि राष्ट्रहरु छन् जसका बारेमा हामीलाई कुनै जानकारी नै रहेको छैन। तापनि ती देशहरुको आफ्नै छुट्टै पहिचान रहेका छन्। विश्वमा केही यस्ता देशहरू रहेका छन् जसको बारेमा कमैलाई थाहा छ। आज हामी ती देशहरूको बारेमा तपाईहरुलाई जानकारी दिँदैछौँ। आउनुहोस् थाहा पाइराखौँ कुन कुन छन् त विश्वका 10 अजबगजबका देशहरू। द रिपब्लिकन अफ किरीबाटी। यो देश 33वटा आइल्यान्डमा फैलिएको छ। यो देशको क्षेत्रफल 806 स्क्वायर किलोमिटर रहेको छ। यसको राजधानी साउथ तरेवा हो। यस्तै यहाँको जनसङ्ख्या लगभग 1 लाख रहेको छ। यस देशका मानिसहरू एकदमै मित्रवत व्यवहार गर्छन्। आफ्नो देशमा आउने पर्यटकहरूलाई उनीहरू भव्य स्वागत गर्ने गर्दछन्। तुभालु। यो एक आइल्यान्ड देश हो। यो देश अस्ट्रेलियादेखि 5153 किलोमिटर पर रहेको छ। यसको राजधानी फुनाफुटी हो। यो देशको क्षेत्रफल 26 स्क्वायर किलोमिटर रहेको छ। यो विश्वकै सबैभन्दा सानो चौथो देश पनि रहेको छ। यो देशको जनसङ्ख्या 10,640 रहेको छ। यो देशमा आर्मी छैनन्। जिबौटी। यो देश मध्यपूर्वी अफ्रिकामा अवस्थित छ। यसको क्षेत्रफल 23,200 स्क्वायर किलोमिटर रहेको छ भने जनसङ्ख्या 8,50,000 भन्दा बढी रहेको छ। यसको राजधानी जिबुटी सिटी हो भने यहाँ पनि प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा पर्यटकहरू जाने गर्दछन्। कोमरोस। अफ्रिकन महादेश नजिक रहेको एउटा आयरल्यान्डमा यो देश अवस्थित रहेको छ। यसको राजधानी मोरोभी हो। घुम्नका लागि यो देशमा वार्षिक लाखौं पर्यटकहरू आउने गर्दछन्। यो देशमा अरबी र फ्रेन्च संस्कृतिको प्रभाव उच्च रहेको छ। यो देशको क्षेत्रफल 2034 स्क्वायर किलोमिटर रहेको छ भने जनसङ्ख्या 8 लाख भन्दा बढी रहेको छ। बुर्किना फासो। यो देश सहारा मरुभूमिको दक्षिण भागमा रहेको छ। यहाँको जनसङ्ख्या 1 करोड 73 लाख रहेको छ। यसको राजधानी ओगादोगु हो। यो देश अफ्रिकन आर्ट र संस्कृतिमा सबैभन्दा अगाडि रहेको छ। यो देशको आधिकारिक भाषा फ्रेन्च रहेको छ। साउथ ओसिटिया। यो आंशिक रूपले मानिएको देश हो। यो देश जर्जिया र रसियाको बीचमा रहेको छ। यो देशलाई विवादित क्षेत्रको रूपमा हेरिन्छ। रसिया र जर्जिया बीच भएको युद्धका कारण वाक्क भएका यस क्षेत्रका जनताले छुट्टै देशको घोषणा गरेका थिए। यो देशको जनसङ्ख्या 70,000 रहेको छ भने यो देशमा रसियाको बाटो भएर मात्र जान मिल्दछ। ट्रान्सनिस्ट्रिया। यो देश युक्रेन र रोमानियाको बीचमा रहेको छ। यो स्वयं घोषित देश हो। यस देशलाई 3 देशले मात्र देश मानेका छन्। यो देश युनाइटेड नेसनको सदस्य छैन। यस्तै यस देशलाई मान्ने ती 3 देशहरू पनि युनाइटेड नेसनका सदस्यहरू होइनन्। सन् 1952मा यो देशले स्वतन्त्रताको लडाईँ लडेको थियो। यो देशको आफ्नो मौद्रिक, आर्मी र राष्ट्रपति रहेका छन्। यो देशको क्षेत्रफल 4016 स्क्वायर किलोमिटर रहेको छ र जनसङ्ख्या 5 लाख भन्दा बढी रहेको छ। द रिपब्लिक अफ भनाउटु। यो देश अस्ट्रेलियादेखि 3617 किलोमिटर पर रहेको छ। यसको राजधानी पोइन्ट भिल्ला हो। यो देश 80 द्वीपमा अवस्थित रहेको छ। यो देशको क्षेत्रफल 12,199 स्क्वायर किलोमिटर रहेको छ भने जनसङ्ख्या 3,47,000 रहेको हामीले पाउन सक्दछौँ। यो देश पश्चिमी मध्य अफ्रिकामा रहेको छ। यो अफ्रिकाभरमा स्पेनिस बोल्ने एक मात्र देश हो। यो देशको राजधानी मलाओ हो। यहाँको जनसङ्ख्या 12 लाख भन्दा पनि बढी रहेको छ भने यहाँ पनि प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा पर्यटकहरू जाने गर्दछन्। एन्डोरा। यो युरोपको सबैभन्दा सानो देशमध्ये पर्छ। यो 468 स्क्वायर किलोमिटर फैलिएको छ। यो युरोपको छैटौँ सानो देश हो। 83,000 जनसङ्ख्या रहेको यो देशको राजधानी एन्डोरा लाभेला हो। सानो भएर पनि विकसित रहेको यो देशमा यहाँका मानिसहरू औसत 82 वर्ष उमेरको रहने गर्दछ।
यो देशको गजब लाग्दो एउटा कानुन छ, यहाँ हरेक एउटा परिवारलाई बन्दुक राख्न भनिएको छ। यी त थिए विश्वका 10 अजबगजबका देश र यस्तै किसिमका अन्य सामग्रीहरू हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यदि तपाईलाई यस भिडियो मन परेको खण्डमा आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुका साथै यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।